यो हो पूर्वेली छिटो, बोली बच्चन मिठो, लाइक कमेन्ट सेयर सब्सक्राइब अलि छिटो छिटो। भाग्यमानीको खपरी ठुलो भनेको यही हो। अहिलेसम्म पानी झ्याम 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 पानी परिरहेको थियो, अहिले चाहिँ सिडिडी सिडिडी मात्रै परिरहेको छ। भन्नुको मतलब अलिक पानी चाहिँ रोकेको छ, पानी एकदम परिरहेको छ। क्यामेरामा पानी लागे जस्तो छ पुरै स्रो भयो। म पुस्छु ल क्यामेरा। ल लाग्यो म चाहिँ 12देखि 12 बजेको ड्युटी भ्याउन। अहिले यहाँ मध्याहको 12 बज्न लाग्यो अनि भरे राति 12 बजेसम्म हो। अनि आज चाहिँ मेरो 12देखि 12, भोलि चाहिँ फेरि 12देखि 1 बजेसम्म छ भोलि। यस्तो पावर स्टोर गर्नुपर्ने छ मैले यो 2 दिनको लागि होइन, किन भन्दाखेरि चाहिँ मलाई पावर एकदमै धेरै खाँचो हुन्छ 2 दिनको लागि चाहिँ, ड्युटी लामो छ नि त, त्यो भएकोले गर्दाखेरि। फेरि जापानमा चाहिँ नराम्रो, एकदमै धेरै नराम्रो कुरो के छ भन्दाखेरि यसरी साइकलमा चढेर छाता ओढेर एउटा हातले यसरी ह्यान्डल पक्रेर चाहिँ साइकल कुदाउनु पाइन्न। छाता चाहिँ मैले यहाँ बोकिरहेको छु। इफ त्यस्तो अवस्थामा चाहिँ मामाहरूले भेटायो भने फेरि यहाँ समस्या पार्न सक्छ। अनि यस्तो चाहिँ एरिया भनेको खतरा बिजनेस एरिया हो कि, लुगा कपडा मात्रै पाइने हो, मान्छे नै छैन। व्यापार व्यवसाय पुरै ठप्पै होला जस्तो छ आज सबैजनाको होइन। किन भन्दाखेरि यो एरियामा त यस्तो धेरै मान्छे हुन्छ होइन, गाडीहरू त प्रायः कुद्दैन कि दिउँसो, फेरि मान्छे हिँडेर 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 होइन यो बाटो पुरै सबै भरिरहेको हुन्छ क्या। सब यो टोली भनेको चाहिँ यो नेपालमा चाहिँ कुल्ली काम गर्नेहरू न, उनीहरूकै टोलीहरू हो कि यिनीहरू भनेको चाहिँ। उनीहरू चाहिँ खाना खान हिँड्दै गरेको क्या। कति चाहिँ हाम्रोमा पनि आइपुगेको हुन्छ, तर अब उनीहरू चाहिँ कहाँ हिँडेको त्यो थाहा छैन। अब म पसल पनि आइपुग्न लागेँ। ए यो एरिया भनेको पुरै मान्छे मान्छे हुने एरिया छैन, मान्छे नै पुरै। ल हेर त 12 बजे यस्तो छ। आज व्यापारले आज नोक्सान निम्ताला जस्तो छ। ल सकिन नि होइन, पुरै कपडा उता पानीले भिजाएर पुरै पानी परिरहेछ, टक्कसँगले प्लास्टिकले कभर गरेर राखिदिरहेको छ क्या, नयाँ कपडा हो क्या त्यो पनि। फेरि हाम्रो नेपालमा चाहिँ यसरी सो गरेर राखेको हुन्छ अनि त्यो कपडा बेच्ने, तर यहाँ चाहिँ डिफ्रेन्ट के हुन्छ भने यो सो गरेको कपडाहरू चाहिँ सो पिस मात्रै हो क्या, बेच्ने भने चाहिँ भित्र राखेको हुन्छ क्या। मलाई थाहा थिएन, अनि यस्तो बाहिरबाट हेर्दा चाहिँ कति पुरानो देखिरहेको छ, तर भित्रबाट नयाँ निकालेर दिन्छ क्या। यो चाहिँ यहाँहरूलाई पनि थोरै जानकारी मैले दिएको। सो म चाहिँ काममा आएँ, अब काममा छिर्छु। भित्र बिचमा यहाँहरूलाई म भेट्ने छु, क्युकेमा भेट्ने छु, अनि साथमा भरे फर्किने होला। सो उसो चाहिँ हुन्। ल 12-12को ड्युटी पनि भ्याइयो। अहिले चाहिँ पुरै बाटोमा मान्छेहरू छैन क्या, किन भन्दाखेरि शनिबार आइतबार अलिक मान्छे बेसी हुन्छ, अनि अन्य दिनहरू चाहिँ अलिक कम कमै हुन्छ। अनि दुईजना चाहिँ अहिले काम गरिरहेछ। अब म चाहिँ लाग्छु, साइकल चाहिँ यहाँ छ। साइकल चाहिँ पछिल्लो समय यो जहाँ पायो त्यहीँ राख्नु दिन्न, हिजो अस्ति पनि यहीँ राखेको थियौँ, उता परतिरको धर्कादेखि उता माथि मात्रै राख्नु भनेर वार्निङ आइसकेको थियो, स्टिकर टाँस्दै थियो, त्यो पनि हामीलाई जबरजस्ती राखिदिरहेको छौँ यहीँनिर। कुन दिन लगिदिन्छ 5000 रुपियाँ चिलिम फेरि त्यहीँनिर। अनि साइकल चाहिँ यहाँनिर हामीहरू जोइन गरेर राख्छौँ क्या, किन भन्दाखेरि लग्नै पऱ्यो भने धेरै गाह्रो हुन्छ क्या उनीहरूलाई साइकल चाहिँ उठाएर गाडीमा हाल्नलाई। त्यो कारणले गर्दाखेरि हल्का दिमाग चलाउनै पऱ्यो होइन। तर पनि अब अर्काको ठाउँमा होइन गाह्रै छ होइन, यहाँ यो एरिया भनेको बाटोको एरिया हो नि त। सो त्यो भएकोले गर्दाखेरि यहाँनिर राख्नु चाहिँ दिन्न कि खासै। अब म कोठा जान्छु, बाटोमा यहाँहरूलाई भेट्नेछु। मलाई चाहिँ मेरो फेसभन्दा नि बाहिरी वातावरण देखाएर चाहिँ भिडियो बनाउनु एकदमै धेरै मनपर्छ, किन भन्दाखेरि म चाहिँ यस्तो मान्छे हो कि बाहिरी वातावरणहरूसँग चाहिँ घुलमिल हुन चाहिँ मलाई नै धेरै मनपर्छ। त्यो भएकोले गर्दाखेरि नि जतिजनाले हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि चाहिँ मेरो अनुहार त देखेको हो नि त। सो त्यो भएकोले गर्दाखेरि मेरो अनुहार भन्दा पनि बाहिरी वातावरण देख्न पायो भने चाहिँ यसो जापान चाहिँ यस्तो रहेछ भनेर यसो उहाँहरूले पनि यसो मनोरञ्जन लिन पाउनुहुन्छ भन्ने तरिकाले मलाई चाहिँ बाहिर मात्रै यस्तै बनाएर हिँड्न मन लाग्छ। अनि कस्तो दामी चिल्लो सफा पानी परेर अलिअलि भएको फोहोरहरू पनि बगाइदिएको छ क्या। भन्नुको मतलब धुलो सुलो त हुन्छ, फोहोर त कहाँ हुन्छ र होइन। अब हाम्रो देश चाहिँ कहिले यत्तिको हुने भन्ने हो, गाह्रै छ हाम्रो देश हुनलाई। गाडी घोडाहरू चाहिँ खतरा लाग्छ है मलाई यार, कति चिल्लो चिल्लो चिडिक चिडिक परेकोहरू हुन्छ क्या। अनि कति सस्तो पनि हुन्छ गाडी घोडाहरू यहाँनिर। मान्छेहरू कमै मात्र छ त आज त, 12 मात्रै भयो, 12 भर्खर मात्रै क्रस हुँदैछ, कमै छ त। पानी अघि भक्कु पऱ्यो, बिहानदेखि पानी पर्या परे पर्या परे हो। बाहिर निस्किनु पऱ्यो भनेर सोचिरहेको थिएँ ब्रेक टाइममा, निस्किन पाएन म, किन भन्दाखेरि पानी परिरहेको थियो। अनि ए के कुदिराख्नु भनेर अनि फेरि मैले के सोच बनाइरहेको थिएँ भने त्यो नजिकमा नेपाली पसल थियो, नेपाली पसलमा गएर केही खानु पर्ला आज चाहिँ, फाल्टै खाना कति हाम्रै पसलको मात्रै खाइराख्नु भन्ने सोचिरहेको थिएँ, त्यो पनि भएन। किन भन्दाखेरि हाम्रो पसलमा भएको खानाहरू चाहिँ सबै खाइसक्यो, त्यो भएकोले गर्दाखेरि यसो मुख फेरेर खाइदिउँ भन्ने सोचिरहेको थिएँ, भएन, केही छैन। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ मलाई फलो गर्नुपर्छ भन्ने छैन होइन। नयाँ अपडेटहरूदेखि लिएर यहाँहरूलाई जान्न मन लागेको कुरो, एसएसडब्लु सम्बन्धी केही कुराहरू चाहिँ यसो बुझ्न मन लाग्यो भने चाहिँ यहाँहरूले मेरो युट्युब च्यानलको नाम चाहिँ टक्क सर्च गर्न सक्नुहुन्छ। अनि धेरैजनाले मलाई यस्तै एसएसडब्लुको बारेमा धेरै सोधिरहनु भएको थियो, मैले धेरैजनाको रिप्लाईहरू चाहिँ दिइरहेको हुन्छु, तर ढिलो चाहिँ कहिलेकाहीँ हुनसक्छ होइन। किन भन्दाखेरि यस्तै हुन्छ, व्यस्तता हुन्छ सधैँ, त्यो भएकोले गर्दाखेरि पनि अलिकति मलाई नै गाह्रो हुन्छ टाइम म्यानेजमेन्ट गर्न। कस्तो दामी, 12 बजी राति पनि यस्तो मस्त दामी देखिरहेको छ यार विदेश, कस्तो आनन्द लाग्छ यार। हाम्रो देशतिर त अन्धकार धन्धकार हुन्छ यार, हामी त फेरि कस्तो के अरे टुक्रै गाउँ जस्तो क्या, 3-4वटा घर मात्रै छौँ अलग्गै छुट्टै। अनि त्यो भएकोले गर्दाखेरि अब गाउँघरमा सबैजनाले अब बत्ती सत्ती मारेर त सुत्छ होइन, दसैँ तिहारमा त यसो झिलिमिली बाल्ने भनेको, नत्र अन्य समयमा त सबैले बत्तीहरू मारेर होइन सुत्छ। त्यो भएकोले गर्दा अन्धकार देखिन्छ। तर यहाँ चाहिँ खोइ के भएर चारैतिर बत्ती बलेर होला 12 भर्खर क्रस गरे मात्रै छ, यी कस्तो उज्यालै देखिरहेको छ कि होइन। यसरी जापानमा चाहिँ दुईजना साइकलमा चढेर हिँड्नु पनि पाइन्न कि, पुलिसले भेटायो भने सम्झाउँछ राम्ररी तरिकाले। पछिल्लो समय त एकदमै धेरै टाइट गरिरहेछ भन्ने कुरा चाहिँ सुनिरहेको थिएँ। अब कोठा पनि छेउछेउ आइपुग्न लागेँ, नजिक भएकोले गर्दा एकदमै धेरै सजिलो छ। काममा जाने बेला नि 10 मिनट अगाडि मात्रै हिँड्छु, 15 मिनट अगाडि मात्रै हेर्छु, अनि कामबाटै निस्किने बित्तिकै तुरुन्तै पुगिन्छ, त्यही मजा लाग्छ होइन। हेर न चारैतिर झिलिमिली भएर कस्तो आनन्द है। मैले मेरो अनुहार देखेको भए त अलिकति कस्तो कस्तो हुन्थ्यो होला, तर यो बाहिरको वातावरण हुँदाखेरि चाहिँ अर्कै मजा हुने क्या। ला मैले त फेरि लाइट नै बालिनँ साइकलको, अहिले यताबाट आउने मान्छे कस्तो देख्दाखेरि पो मलाई थाहा भयो। बाँकी दिन यहाँहरूसँग फेरि पनि म भेट्नेछु, आशा गरौँ यहाँहरूको साथ सपोर्ट माया ममता निरन्तर रहनेछ। पछिल्लो समय मैले दिनानुदिन यस्तै भनिरहेको थिएँ, फेरि इरिटेट लाग्न सक्ला होइन। सो जो जति पनि नेपालदेखि जापान आउने तयारीमा हुनुहुन्छ सबैलाई म यही भन्छु, एसएसडब्लुबाट आउँदा चाहिँ राम्रो हुन्छ। हामी नेपालीहरू धेरै स्टुडेन्टमा आइरहेका हुन्छौँ, अनि हामी सबैको चाहना भनेको यहाँनिर पैसा कमाउने हो। त्यो भएकोले गर्दाखेरि यहाँहरूले विचार गरेर आफ्नो घर परिवारको आर्थिक अवस्था पनि हेरेर होइन आफ्नो फर्दर कदमहरू चाहिँ अगाडि बढाउनु होला भन्दै अब चाहिँ म यहाँहरूबाट ओझेलिन्छु। मेरो कोठा नै आइपुग्न लाग्यो। सो यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद सबैजनालाई। गुड नाइट, शुभ सपनी, मिठो सपनीको कामना भन्दै अहिले चाहिँ म छुट्टिन्छु। हस्, यतैबाट बाई बाई गरेँ है। आज चाहिँ मैले अनुहार सुनुहार देखाएन। ल